तपाईहरूले रुखमा आँप, स्याउ, लिची, केरा, मेवा, अम्बा जस्ता फलहरू फलेको त देख्नुभएको होला। तर तपाई विश्वास गर्न सक्नुहुन्छ दुनियाँमा एउटा यस्तो रुख पनि छ जहाँ महिलाको शरीर जस्तो फल फल्छ। नमस्कार, तपाईहरू सबैलाई स्वागत छ मिस्टर टिभी नेपालमा। अरू यस्तै रोचक भिडियोको लागि तलको रातो बटनमा थिचेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हो, तपाईले सही सुन्नुभयो, महिलाको शरीर जस्तो फल फल्ने रुख पनि यो दुनियाँमा छ। सामाजिक सञ्जालमा त्यो रुख र फलको चर्चाको विषय बनिरहेको छ। उक्त रुख थाइल्यान्डमा रहेको छ। यो रुखमा फल्ने फल महिलाको शरीरको आकार जस्तो रहेको छ। त्यहाँका स्थानीय बासिन्दाका अनुसार उक्त रुखलाई नारीलता नामले चिन्न सकिन्छ। उक्त रुखप्रति त्यहाँका बासिन्दाहरूको गहिरो आस्था रहेको छ। त्यस रुखलाई लिएर विभिन्न कहानीहरू प्रख्यात रहेको छ। बौद्ध धर्मावलम्बीका अनुसार उक्त रुखलाई भगवान बुद्धले थाइल्यान्डको हिमाफन जङ्गलमा आफै उक्त रुखलाई रोपेका थिए। त्यसैले त्यस रुखमा यस्ता अचम्मका फल फल्ने गर्दछन्। हिन्दू धर्मावलम्बीका अनुसार भगवान इन्द्र उक्त जङ्गलमा आफ्नो परिवारसँग बस्ने गर्दथे। एक दिन भगवानकी पत्नी जङ्गलमा फलहरू टिप्न गएको समयमा केही दानवहरूले उनलाई आक्रमण गरेका थिए। त्यही समयमा भगवान इन्द्रले ती दानवहरूलाई धोका दिनका लागि उक्त रुखमा यस्तो फल फलाएको भन्ने कथा प्रचलित छ। आउनुहोस् अब हामी त्यस फलको सच्चाइको बारेमा जान्नेछौँ। तपाईँले विभिन्न आकारका खरबुजा त देख्नुभएको होला। जब खरबुजा सानो हुन्छ तब खरबुजामा एउटा फ्रेम लगाइन्छ। जब खरबुजा बढ्दै जान्छ तब खरबुजा उक्त फ्रेमको आकार जस्तै बन्न जान्छ। चीनमा यस्ता प्राकृतिक फलहरूलाई फ्रेममा राखेर विभिन्न आकार दिने प्रचलन रहेको छ, जस्तै बुद्धको आकारको नासपाती, चारपाटे खरबुजा आदि। त्यसरी नै नारी फन पनि एउटा प्राकृतिक फल हो र उक्त फललाई फ्रेममा राखेर एउटा महिलाको आकार दिइएको हो। तपाईँले महिलाको आकारको फलको रहस्य त थाहा पाउनुभयो। अब हामी जान्नेछौँ कि प्राकृतिक रूपमा नै विभिन्न वस्तुका आकार आकृति देखिने फल र फुलहरूको बारेमा। माथिको भिडियोमा देखिएको दृश्य एउटा फुलको हो। उक्त फुलको नाम प्यारोट फ्लावर हो। उक्त फुल एसियाको जङ्गलमा पाइन्छ। अर्को दृश्यमा रहेको छ डान्सिङ लेडी फ्लावर र अर्को दृश्यमा रहेको छ लिप्स फ्लावर। आजको भिडियो यतिसम्म। तपाईँलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियो लाइक गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।